हाम्रो गणतन्त्रलाई चाहिएको लिडरसिप जुन थियो त्यो नालायक भयो, त्यो राज्य दोहनतिर लाग्यो, जसले गर्दाखेरि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो रोजगारी र सुशासनतर्फ त्यसले लागेन। सत्तामा रहनका लागि उसले राज्य दोहन गर्नु पर्यो। किनभने मैले पटक पटक भन्ने गरेको छु, मान्छेहरूले भन्छन् यो देश यसै बिग्रेको हो भन्छन् कतिपय मान्छेले, त्यसो होइन। नेताहरूका धेरै ठुला प्रयत्नले यो देश बिग्रेको, तिनले कम्ती मेहनत गरेका छैनन् यो देश बिगार्नका लागि राजनीतिमा रहेर। यस अर्थमा यो जुन राज्य दोहन गर्ने नेतृत्व, मैले पटक पटक भनेको छु कि पुँजी नाफा, खास गरी अझ अर्थशास्त्रको भाषामा भन्ने हो भने नाफा कमाइरहने, उद्यम नखोल्ने पुँजीपति, नकमाएको सम्पत्तिमा बाँच्ने लिडरसिपको यो गठबन्धन, जसलाई मैले दलाल पुँजीवाद भनेको छु, त्यसबाट यो सबै रोगहरू, यो सबै पापहरू भन्नुहुन्छ, राष्ट्रको विकासका सन्दर्भमा भन्नुहुन्छ भने यो सबै पापहरूको बाउ त्यही हो, आमा त्यही हो, त्यहाँबाट सुरु हुन्छ, जसले हाम्रो उद्यमलाई रोक्छ, जसले हाम्रो सुशासनलाई रोक्छ। यसर्थ अब दोस्रो पुस्ता धेरै जसो अचेल मलाई लाग्छ त्यो पहिलो भनिएको त्यो एक्जिक्युटिभ लिडरसिपले बाँडेको भाग खाएर हामीले आफूलाई एडजस्ट गरेका छौँ, यो दोस्रो भनिने पुस्ताले। होइन भने उसैले भन्नुपर्छ, कसैले म दोस्रो पुस्ताको हुँ भने मैले भाग खाएको छैन भन्नुपर्छ उसले। यदि लिडरसिपको भाग खाएको छैन भने उसले कबुल गर्नुपर्छ। लिडरसिपको भाग खाएर पनि चुप छ भने उसले राजनीतिमा पोलियो खाएन भन्छु मैले चाहिँ, उसलाई पोलियो खान दिएनन् उसको पार्टीका लिडरहरूले र ऊ आज अपाङ जस्तै भयो। यस्तो अवस्थामा अब गर्ने के हो? यसको सबभन्दा सजिलो के अरे समाधान भनेको गणतन्त्रको म एक्जिक्युटिभ लिडर हुँ, म कार्यकारी नेता हुँ भन्नेले त्यो ठाउँ छोडोस्।